यति बेला चाहिँ पशुपति क्षेत्रको ठ्याक्कै बागमती किनारको यो तिलगङ्गा र बागमती किनारको पुल नजिकैको एउटा बडो ऐतिहासिक यो त्रिविक्रमको विष्णुविक्रान्तको चाहिँ मूर्ति रहेको स्थानमा आएका छौँ। 2 वर्ष अगाडि हामीले हाम्रै टुरशाला म्यागजिनबाट र टुर न्युज म्यागजिनबाट चाहिँ यो विषयलाई उठाएका थियौँ। त्यसपछि यो विषयले राष्ट्रव्यापी रूपमा चाहिँ विभिन्न मिडियाले यो सामग्रीलाई हामीलाई पछ्याएका थिए र त्यति बेला यो यहाँभित्र रहेको मूर्ति चाहिँ त्रिविक्रमको नेपालकै पहिलो कलात्मक मूर्ति, एकदमै महत्त्वशाली मूर्ति, शिलालेख कुदिएको मूर्ति र शिलाले नै बोल्ने मूर्ति चाहिँ ढलमा डुबिरहेको हामीले स्टोरी गरेका थियौँ। र आज चाहिँ फेरि 2 वर्षपछि यो बर्खाको समयमा हामी यो भित्रको मूर्तिको अवस्था के छ र हामीले सुनेसम्म यहाँ चाहिँ रेस्क्यु, यो मूर्तिको रेस्क्यु भइरहेको छ भन्ने सुनेपछि हामीले यहाँका अहिले रेखदेख गरिरहनु भएको सुशील गौतम सरलाई पनि भेट्नेछौँ र उहाँसँग भित्र छिरेर थप कुराकानी गर्नेछौँ।
माथिका ती सिमेन्टका ढुङ्गाहरू काट्न ओर्न त मेसिनले फरक परेन, काट्यो।
उभैपट्टिको सिँढी पनि काट्यो।
सिँढीहरू काटेको होइन, सिँढी उनीहरूले काट्न भ्याएको थिएन, माथिको काट्यो।
हजुर।
काटेपछि अब हामीले के गरेका थियौँ भने पशुपति ठाकुर हाम्रो चाहिँ नि पशुपति क्षेत्र विकास कोषको इन्जिनियर साहब हुनुहुन्छ, मेरो हाकिम इन्जिनियर साहबले चाहिँ नि मूर्तिलाई इँटाले छोपौँ तिमीहरूले भनेर सम्झाउनु भयो।
हजुर हो।
त्यो सही आइडिया भयो। अनि इँटाले मूर्ति छोपिएको थियो, माथिबाट काट्दै गइयो। अनि काट्दै गइसकेपछि के भयो भने जलहरी निक्ल्यो। काट्यो, काटेर हेर्दै गर्दाखेरि त जलहरी सहित आयो भगवान्।
हजुर।
अनि मैले पहिला त जलहरी सबै देखिएको थिएन, अलिकति देखिने बित्तिकै चाहिँ नि अनि मैले के भने भने अब यो जलहरी सहित आयो, इन सिटुमा आयो। इन सिटुमा आइसके भएर म के गर्ने, म त यो जिम्मा लिन सक्दिनँ भनेर हाकिमलाई फोन गरेँ कुरा त।
हजुर।
हाकिम साहबले भन्नुभयो के भने अब कोषसँग हामी पत्राचार गरिदिन्छौँ, जलहरी सहित आउनुको अर्थ चाहिँ नि त्यो मूर्ति इन सिटुमै छ, एउटा चाहिँ नि रेस्क्यु एक्सकाभेसन तिमीले सुरु गर्नु भनेर चाहिँ नि कुरो भयो।
हजुर।
अनि कुरो भइसके पछाडि अब त्यही टिमले त अब काम गर्दैन थियो, जान्ने टिम होइन।
गर्दैन।
अर्को आफूले सिकाएको, अलि अगाडि सिकाएका भाइहरू थियो 7जना, ल बाबु अब काम सुरु गरौँ भनेर काम सुरु गराएको। गराउँदा त के भइदियो भन्दाखेरि तपाईँको जलहरी मुनि पनि 14 कोर्स गाह्रो नै छ त्यहाँ।
बाफ्रे।
जलहरीको चाहिँ नि यो देब्रेपट्टि अहिले पनि सग्लो 21 कोर्सको गाह्रो छ।
यो इँटा देखेको।
तपाईँको गाह्रो छ, सबै मड मोर्टार माटोमै चाहिँ जडान भएको।
हो।
अनि तपाईँको पश्चिमतर्फ के छ भने यो जुन मैले कालो प्लास्टिक हालेर छोपेको छु नि, यहाँ तपाईँको चाहिँ नि 26-27 कोर्सको टक्क लाएर बिट यो पर्खाल छ।
हजुर।
अनिखेर यसको देब्रेपट्टि पनि चढ्नलाई राखिया खुड्किला छ।
हजुर।
दाहिनेपट्टि तपाईँ यता आउनुहोस् न, दाहिनेपट्टि पनि यहाँ खुड्किला छ, त्यहाँ
ए हो हो।
होइन खुड्किला छ। अनि अब त्यो 66 के अरे 68 सालको र 58 सालको त्यो सिमेन्ट वर्क ज्यादा भएको हुनाले त्यसको उयो सिमेन्टभित्र जान सकिएन।
हजुर हो।
रेनी सिजन सुरु भइहाल्यो, बडा दुःख पाइयो।
पाइयो।
अनि त्यस पछाडि तपाईँको के भइदियो भन्दाखेरि त्यो बोरा हामीले यो उहाँ माथिदेखि खस्यो क्या फेरि।
हजुर। ए माथिबाटै पहिरो आयो।
अनि त्यो संरक्षण गर्न पनि म आफै लाग्नुपर्ने परिस्थिति।
हजुर।
अनि यो संरक्षण गर्न लगाएको इन्जिनियर साहब हाम्रो रमेश पुरी भाइको चाहिँ नि सुपरिवेक्षणमा गराएको।
हजुर।
यो बोरा भएको यो देब्रेतर्फ र दाहिनेतर्फ पनि ट्रेन्च लिएर मैले खनेको। देब्रेतर्फ तपाईँको चाहिँ नि अब बाटोलाई नै आधार मान्दा 6 फिट 8 इन्च मुनि खरानी आयो।
ए
अब खरानी आइसके पछाडि त ल्याब टेस्टको कुरोदेखि लिएर धेरै कुरा आयो।
आयो।
पोटरी त कति आयो कति होइन, अब पोटरीहरूको चाहिँ नि अध्ययन अब ल्याबमा लानुपर्ने, अब एक्सपर्ट सग्लो त आउने सम्भव हुँदैन।
सग्लै ती पोट्रीहरू
जस पोटरीको टुक्राहरू आयो भने पनि उत्खनन सफल मान्छ हाम्रो चाहिँ होइन आयो।
टुक्राहरू आएछ।
अब खरानी पनि आयो। अनि तपाईँलाई चाहिँ नि जुन देवता बसेको जुन स्थान आयो नि, अनि यसले चाहिँ के भन्यो भने मातु श्री राज्यवत्या हितकित मनस सर्वदा पुण्य वृद्धै राजा श्री मानदेव शुभ विमलमती पात्र दानाम्बु वर्षी लक्ष्मीवत कारयुक्ता भवनमिय शुभम स्थापयामा सम्यक विष्णु विक्रान्त मूर्तिम सुरमुनि सहितम सर्वलोकैकनाथनम भनेर चाहिँ दुई लाइनको श्लोक छ नि। त्यो श्लोकले के भन्छ भन्दाखेरि आमाको पुण्यवृद्धिको लागि सत्पात्रमा सधैँ दान गर्न अघि सर्ने राजा मानदेवले लक्ष्मीवत कारयुक्ता भवन मिह शुभम, लक्ष्मीवत भवन मिह शुभम, लक्ष्मीवत भवन सहित विष्णु विक्रान्त मूर्तिम सुरमुनि सहितम, सुरदेखि चाहिँ नि मुनि सहितले पूजा गरिएका विष्णु विक्रान्तको मूर्ति लक्ष्मीवत कारयुक्ता भवनम, लक्ष्मीगत कारिगरीपूर्ण भवन सहित राखे भन्छ नि त्यसले।
हो।
त्यसले भनेको कुरा चाहिँ नि अब सर्लक्कै के भइदियो भने अहिलेसम्म विद्वानहरूले लाजिमपाटमा पनि ढिस्कोमा सत्यमोहन जोशीले पाउनु भएको यसैको जोडी मूर्ति हो, छाउनीमा लगेर राखियो।
छाउनी छ।
अनि सत्यमोहन जोशी बाले चाहिँ नि जलहरी 5 जनाले उचालेर जलहरी पनि लग्या भन्नुहुन्छ। उहाँको अस्ति मर्नु अघिको 77 के अरे 78 फागुनको त्यो बायोग्राफीमा आयो। अनि त्यहाँ चाहिँ के भइदियो भने अहिले तपाईँ राष्ट्रिय सङ्ग्रहालयमा जानु भने जलहरी पाउनुहुन्न, कहाँ गयो है, जलहरी छैन, काठमा राखेको छ।
छैन छैन, काठमा राखेको छ।
अब यो जलहरी पनि आयो तपाईँको मुनि, अब चाहिँ नि 16 कोष आयो, जगे आयो।
आयो, जगे आयो।
अनि लक्ष्मीवत कारिगरी पूर्ण भवनमा राखे जुन भन्यो नि, अनि विद्वानहरूले आजसम्म के भन्यो भने त्यो दुई लाइनको चाहिँ नि शिलालेखको व्याख्या सबैले गर्नुभएको।
हो।
अनि व्याख्या गर्दा उहाँहरू भन्नुहुन्छ के भने मानदेवले लक्ष्मीवत भवनलाई सिधा उहाँहरूले मन्दिर भनिदिनु भयो। अनि के भन्नुभयो, मानदेवले मन्दिर पनि राखे भन्नुभएको भनेका छन्, तर त्यहाँ मन्दिरको कुनै अवशेष कहीँ कतै के पनि केही अस्तित्व नै बाँकी छैन भन्ने आजसम्म सबै धनबज्रको त्यही भयो, महेशराज पन्तहरूको त्यही भयो, अब 11 सालमा आएको रेनी इरो नोलीको त्यही कुरो भयो, अब अलिअलि मूर्ति विज्ञान सम्बन्धी हेर्ने मेरी गुरुआमा बिना पौड्यालको त्यही भयो। अनि आजसम्म कहीँ कतै कसैले पनि यहाँ यो त्यति बेलाको राखिएको चाहिँ नि त्यो लक्ष्मीवत कारिगरीपूर्ण भवन अथवा उनीहरूले मन्दिर भने सबैले त्यो चाहिँ नि के पनि छैन, अस्तित्व पनि छैन, के पनि छैन, ठिङ्ग मूर्ति मात्र छ भन्ने थियो। अनि के भइदियो भने मूर्ति मात्र छ भनिसकेपछि मेरो हाकिम पनि हो, पर्यटनको गुरु रामबहादुर कुँवरहरू लगायतले चाहिँ नि अन्तबाट ल्याएर त्यहाँ राख्या, बग्या ठाउँबाट ल्याएको यताउति भन्ने कुरो भइराख्या।
भइरहेको।
महेशराज पन्तले पनि यो बनकालीतिर थिए अनि पछि ल्याएर राख्या भन्ने तर्क भएको।
हजुर।
लक्ष्मीवत कारयुक्ता भवन मिय शुभम स्थापयामा सम्यक भन्छ। भनेपछि लक्ष्मीवत कारिगरीपूर्ण भवन सन्तुलित हिसाबले बनाएर त्यहाँ चाहिँ नि विष्णु विक्रान्त मूर्ति भगवान जो सूर्य र मुनि सबैले पूजा गरिएका विष्णु विक्रान्तको मूर्ति राखे भन्छ नि। त्यो भनेपछि लक्ष्मीवत कारयुक्ता भवनम, लक्ष्मीवत कारिगरीपूर्ण, सन्तुलित कारिगरीपूर्ण हुँदो रहेछ। सन्तुलित कारिगरीपूर्ण चाहिँ नि उनले भवन, देवता राख्ने भवन भनियो जो, त्यो चाहिँ अहिले पाइयो भन्ने मेरो कुरा हो। अहिलेसम्म चाहिँ मन्दिर भेटी लक्ष्मीवत भवनलाई सिधा मन्दिर भनेर अनुवाद गरेको। अनि मन्दिर भनिसकेपछि घटीमा जय बागेश्वरीमा भएका जस्ता ठुलै मन्दिर हुनुपर्ने भन्ने चाहिँ नि विद्वानहरूको तर्क हो। ठुलो मन्दिर होइन कि त्यो मूर्तिको तपाईँले प्रोपर्सन अनुसारको उहाँले चाहिँ नि राखे त्यो लक्ष्मीवत कारिगरीपूर्ण भने जति मूर्ति छ मूर्ति अनुसारको यो थान बन्यो, त्यो चाहिँ नि उहाँको त्यही बेलाको नै चाहिँ नि यो अहिले उत्खननबाट चाहिँ नि प्राप्त भयो।
राखेको। हो। थान।
अब मभन्दा पनि यो उत्खननमा ठिक्क शिक्षित हुन्, धेरै पढलेख गरे भाइ बहिनी भाइहरू थिएनन्, तर उनीहरूको एउटा संवेदन ढङ्गले उनीहरूले जुन खटेर 18-19 दिनसम्म गरे, त्यो चाहिँ नि श्री बहादुर दमाई भन्ने भाइको नेतृत्वको टिम थियो।
हो।
अनि उनीहरूले त्यो काम गर्दाखेरि अनि अब सिकाउँदै लगेँ मैले, बाबु यो यो गर्दै जाऊ भने हामी सँगै बसेर 18 दिनको उत्खननपछि चाहिँ नि अब तपाईँलाई मानवीय गतिविधि पछाडि खरानी प्राप्त भइहाल्यो।
भइहाल्यो।
मूर्तिको पछाडि देब्रेतर्फ यो सबै डिटेट के भन्छ सरी मेजरमेन्ट सहितको मैले राखिहालेको छ। अहिले रिपोर्टको क्रममा छौँ हामी।
हजुर हो।
अनि यो उत्खनन चाहिँ नि के छ भने कुनै पनि ठाउँमा उत्खनन गर्न पुरातत्व विभाग आफ्नो संलग्नता बेगर नपाइने भएर पुरातत्व विभागका प्रथम पुरातत्व अधिकृत भास्कर गेवाली संयोजक अनि म सुशील कुमार गौतम चाहिँ नि सचिव।
हजुर सर।
अनि त्यो कार्यटोलीमा हाम्रो पशुपति ठाकुरदेखि रिका जोशी श्रेष्ठदेखि सबै नै थिए, माधव अधिकारी भन्ने भाइ पनि थिए।
हो। ए।
अनि काम चाहिँ नि अब तपाईँको के भइदियो भने अब पुरातत्व विषयको क्रम भावनाले अब तपाईँलाई थाहा छ भन्ने कुरो भयो, एक्लै नै परियो।
परियो।
अनि यो गर्दाखेरि अब यसले हामीलाई के देखाइरहेको भन्दाखेरि त्यो बेलाको मन्दिर राखिएको थान लक्ष्मीवत कारिगरीपूर्ण सन्तुलित कारिगरीपूर्ण थान बनाएको भन्ने कुरा चाहिँ नि यसले देखायो।
हो।
तपाईँको सबै मड मोर्टारमा छ। अनि यहाँ माथि बिट हालेर ठ्याक्क टेक्ने बनाएको छ, घुँडा टेकेर उता भगवान्लाई दर्शन गर्ने बनाएको छ। दायाँ बायाँ तपाईँलाई खुड्किला मैले त्यो त अहिले देख्नु भएको छ भइहाल्यो। अनि के भइदियो भने यो दायाँतर्फ चाहिँ नि गाह्रो जुन यसको छ नि, यो तपाईँको देब्रे गाह्रो पनि छ त्यहाँ कति 25-26 कोर्स छ।
हजुर हो। हजुर हो।
अनि यो यता दाहिनेतर्फ चाहिँ के भयो भने 58 साल र 68 सालको मानिसहरूले देवताको चाहिँ नि मन्दिर बनाउने थान बनाउने भन्दाखेरि यता बढी डिस्टर्बेन्स छ। अनि दोस्रो यही साइडमा तपाईँको यो 71 सालमा
हजुर। यो गाह्रो 71 सालको हो सर? हजुर।
यो गाह्रो 71 सालको रहेछ।
सालको।
यो गाह्रो बनाउँदा यो एउटा चाहिँ नि सानो चाहिँ नि यो कटेज यो एउटा संरचना बनाउँदाखेरि के भएको रहेछ भने यहाँ बर्खे मूल रहेछ, पानीको मूल रहेछ, त्यहाँ कुवा जस्तो बनाएर मान्छेले पानी खाइराख्या।
ए।
अनि यो यसले त्यो मूललाई डिस्टर्बेन्स गर्यो।
हो।
अनि मूलको कारणले गर्दा पनि यता अलि बढी छिरलियो इँटाहरू होइन, अनि यता साबित रह्यो।
हजुर हो। हो।
अनि पछि उत्खनन सक्नै पनि साह्रै गाह्रो भयो, रेन सिजन सुरु भइहाल्यो। अब यो फेरि हामी सुरु गर्दैन थियौँ। अब यो तपाईँको जेठको चाहिँ नि कति 4-5 गतेबाट सुरु गरेँ।
यसपालि कति गतेबाट सुरु भएको सर यो? ए।
अनि जेठको 19 गते ल अब सिद्धो प्याकअप गरियो भनी भयो। तर के भइदियो भने यो वर्षको बर्सात चाहिँ नि जेठको 1 गतेदेखि पानी आएको आइछ।
छ।
यो सम्पूर्ण जस्ताले यसरी ढाकेर उत्खनन सिद्धायो, जस्ताले ढाकेर अनि जोगाउँदै अनि पानी भोलि आयो भने पानी बाहिर जाने बल्ल बल्ल व्यवस्थापन माथि खनेर अनेक गरेर उत्खनन सिद्धाएपछि त्यही मूलको पानी
यो पानी सर त्यही मूलको पानी हो? त्यही मूलको पानी तलै जमिनबाटै निस्किरहेको।
जमिनबाट निस्कियो। अनि निस्किसकेपछि के भइदियो भने यो यदि यो भोलि पशुपति क्षेत्र विकास कोषले यो सबै त अधिग्रहणमा परिसकिएको हो,
हो।
यो संरचना हटाएर यता इनार बनायो भने बनाइयो भने अब के हुन्छ भने इनार बनिसके पछाडि विष्णु भगवानको चाहिँ नि एउटा जलमा पनि विष्णु थलमा पनि विष्णु हामी भनिराख्या, पानी पनि भयो, पवित्र जल पनि भयो। इनार यतापट्टि थियो। यो यही घरले तपाईँले गाह्रो हेर्नुभयो भने यो दुईटा कोठा नै त्यहाँ एउटा भाइ भाडामा बस्छ, ऊ तेस्रोमा बस्छ, पूर्वबाट पश्चिमतर्फ तेस्रोमा बस्छ।
ए। हजुर हो।
अनि उसले भन्छ दुईटा कोठा त पानी घुँडा घुँडासम्म आउने भएर म तेस्रोमा बस्या भन्छ यहाँ।
ए।
अनि यो चाहिँ नि अब तपाईँको त्यो यतैपट्टि दाहिनेपट्टि त्यो कुवालाई एज it is revive गर्न सकियो भने अनि पानी कुवामा आइदर यी परम्परागत हिसाबले बनाएर एउटा इनारमा राखिसके पछाडि अनि तपाईँको यहाँ के थियो भन्दाखेरि दाहिनेतिरको एउटा सङ्केत चाहिँ नि अनि त्यो तपाईँले भगवानको थानमा त इँटा छापेर ठ्याक्क आँगनभित्र क्लियर पारेको, अनि यता बसेर चाहिँ नि घुँडा टेकेर भगवान्लाई दर्शन गर्ने, पश्चिममा मुख हुनुहुन्छ हामी पूर्व मुख गरेर दर्शन गर्ने, अनि त्यहाँ इँटा छापिएको एउटा सङ्केत दायाँतर्फबाट दिन्छ।
ए। हो। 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 हो।
अनि यी संरचना चाहिँ बर्खाको कारणले गर्दा भोलि फेरि अब यति भइसकेपछि थान एज it is revive भित्रबाट गरेर बाहिरबाट परम्परागत मन्दिरले त्यसलाई ढाकेर जसरी हुन्छ बाहिर चुना सुर्खी पुरातत्वले अनुमति दिएको माल मेटेरियलले बनाउने, भित्रपट्टि चाहिँ नि अब त्यो थानलाई एज it is mud मोर्टारबाटै revive गर्नलाई के भयो भने युनेस्कोले हेरिटेज इम्प्याक्ट एसाइनमेन्ट गराउनु पर्ने हुन्छ।
हजुर। ओहो।
त्यो विविध प्रक्रियाहरू गर्नुपर्ने परिस्थिति भएको हुनाले अनि अहिलेलाई चाहिँ नि एउटा सानो अब कमसेकम बर्सातको पानी छेकथुन होस् भनेर पुरानै माल मेटेरियल कोषसँग रहेको त्यसबाट चाहिँ नि यो अहिलेलाई अस्थायी सेडको निर्माण गरिएको हो।
ए। ए। भनेपछि सर यसको उद्धारको लागि अलिकति समय लाग्ने नै भयो हामीलाई।
अलिकति समय लाग्ने भयो। तपाईँको अब के भइरहेछ भने अहिले पनि भगवान् त माथि नै परिहाल्नु भयो। पहिला तपाईँ आउँदाखेरि के हुन्थ्यो, भगवान् सहितको शिरदेखि नै पुरै डुब्थ्यो।
यो शिर नै डुबिरहेको डुब्थ्यो।
अब अहिले यति त निकालियो।
त्यो पातपिठ पनि डुबेको छैन है त्यहाँ?
अब तपाईँको जस्तो त्यो जुन जलहरी आदि डुबिया देख्नुभयो होइन, माथि पातबिट सापट यथावत छ, यथावत छ।
हजुर। ओहो। ए यथावत छ हजुर।
अनि
ए।
तपाईँको अब धेरै काम चाहिँ नि दायाँतर्फबाट पानी पनि त्यतैबाट आउने, दायाँतर्फ बढी यो लेयर डिस्टर्बेन्स गरिएको देखियो, देब्रेतर्फ गरेका छैन। अनि यो 58 68 भयो। पशुपति क्षेत्र विकास कोषको आफ्नो इलाका अहिले गुरु योजनामा विष्णुविक्रान्त परिसर विस्तार भनेर परेको छ, तर कोषबाट आजसम्म पनि कुनै प्रशासनिक निर्णय भएर केही गरौँ भन्ने भएको आजसम्म कोष 2044 सालमा स्थापना पश्चात पनि भएको रहेनछ।
ए हजुर। ए।
अनि अब त्यसले अब एउटा उत्साहको विषय हामीलाई के दिन्छ भने हामीसँग भएका अन्य पनि जस्तो के अरे चाहिँ नि सूर्यघाटको यो मानदेवकै छोरी विजयवतीको जुन शिवलिङ्ग अभिलेख छ नि, छ होइन, त्यो नै पनि तपाईँको यदि हामीले एउटा चाहिँ नि उत्खनन गर्यो भने कतै संरचना निक्लिन्छ कि भन्ने परिराखेको छ।
हजुर। हो, त्यो लेखिएको लेखसहितको छ, हो छ हो। यसैको हो।
अब धेरै यसले चाहिँ तपाईँको आजका मितिसम्म विद्वानहरूलाई जुन उहाँहरूले उहाँहरूको अध्ययन, अब त अध्ययन अनुसन्धान भने नेभर इन्डिङ हो, भइ नै रहनुपर्ने हो।
हो। हो।
उहाँहरूले जुन अब देखिनु भएन, नदेखेपछि छैन भन्ने हिसाब भयो। अनि तर एउटा हाम्रो भाग्य काठमाडौँ महानगरपालिका वडा नम्बर 8लाई पनि यसको जस जान्छ। यदि यसरी विक्रान्त मूर्ति दर्शन मार्ग भनेर नबनाइदिएको भए, मूर्तिलाई माथि उठाउँछु उठाउनै पर्छ भनेर उहाँले जोड जुलुम नगरिदिए भए यत्तिकै दबिएर चाहिँ नि यो तथ्य चाहिँ नि बाहिर नआइरहन सक्थ्यो भने तथ्य बाहिर आयो।
सक्थ्यो।
यति कुरा बाहिर आइसके पछाडि अब संरक्षण अब युनेस्को हाम्रो विश्व सम्पदाको जुन अब आधिकारिक निकाय हो, पुरातत्व विभाग छँदै नै छन्।
हो।
अब चर्चा कुराकानी छलफल चलिराखेको छ। रेनी सिजन भएको हुनाले अब म अहिलेसम्म 5 पटक त यो पानी फ्याँकिसकेँ होइन, यो मोटर लगाएर फाल्नु पऱ्यो, बाहिर त उ छ।
उभाएरै बाल्टीमै उभाएर। हजुर हजुर हो।
अब मैले ट्रेन्च लिँदा तपाईँको होइन गएन, यो एकदम गलत भयो।
तपाईँले यो पनि राख्नु भएन, तर यसबाट पनि पानी गएन गएन, यो नालाबाट नि गयो।
यो कहिले राखियो ढल मलाई थाहा छैन। अनि यो ट्रेन्च लिएको त मैले तपाईँको यता जस्तो यो निकाल्नु पऱ्यो नि, पहिला त तपाईँलाई यो भित्रको सफा गर्यो उत्खननकै क्रममा, भित्र सफा गरेपछि यसको गाह्रो भित्र देखियो, भित्र देखेपछि बाहिरी गाह्रो पत्ता लगाउनु पर्यो।
हजुर। हो। हजुर। हजुर हो।
हाम्रो त find the wall and follow the wall भनेर सिकाउँछ, अनि भित्र गाह्रोको आइसक्यो, बाहिर सफा गरेर निकाल्ने।
अँ।
निकालेपछि अब के गर्ने, यो निक्लिएको गाह्रोको देब्रेतर्फ एउटा 5 बाई 5 को ट्रेन्च, दाहिनेतर्फ 5 बाई 5 को ट्रेन्च लिँदाखेरि यहाँ पनि खुड्किला देखियो। यहाँको खुड्किला छिटो डिस्टर्ब भएको रहेछ, उता तपाईँले राखेको खुड्किला यथावत देखियो।
हजुर।
अनि त्यस पछाडि काठमाडौँ महानगरपालिका विषम वडा नम्बर 8 विषम 2068 लेखेको त्यो खाल्डो थियो, त्यो खाल्डामा तपाईँको लेखेको थियो सिमेन्टेड होइन, यो लेखेको छ यहाँ मुनि के छ कि भनेर त्यो पनि काटेर हेरियो।
ए हजुर। ए ए। हजुर हो।
अनि उहाँहरूले लगाएको त्यो सिमेन्टेड वाल आएपछि भर्जिन सोइलसम्म जाने मलाई अनुमति पनि थिएन, अनि त्यो छोडियो होइन।
हजुर हो।
अनि अब त्यो यहाँ उत्खननमा चाहिँ के भएको छ भने रेस्क्यु यो दुईवटा आर्क निकाल्नलाई एउटा ट्रेन्च, के अरे कन्टेक्स्ट नम्बर त्यो दायाँ र बायाँको आर्कको सेम दिएको छ।
ए। हजुर।
अब दिन चाहिँ नि अलि धेरै लाग्यो।
अँ।
अनि मूर्ति मुनिको इँटाको कोर्सको अब तपाईँको एउटा कन्टेक्स्ट नम्बर दिएको छ।
अँ।
अनि कन्टेक्स्ट नम्बर क्रमशः दिँदै लगेर अब आफ्नो लेभल अनुसारको सोइल एनालाइसिस अब जति जानिन्छ त्यति गर्दै लगेर मूल कुरा चाहिँ पछाडिपट्टिबाट खरानी आउनु र पोटरीहरू आउनुले यसले हामीलाई केही कुरा बतायो।
हजुर। हजुर।
अझ रेनी सिजन नभएको भए त हजुर धेरै हामी यता यहाँ तपाईँको महानगर वडा नम्बर 8 2068 लेखा छ नि, यहाँबाट मुनि यो सिमेन्टेड यो दुईवटा हटाएर मुनि जान सकिने।
हजुर, हजुर। हजुर।
अब अलि तपाईँलाई पानीले चाहिँ नि दुःख दियो।
यो डिपोजिटहरू सर पछि थपिँदै गएको है यो होइन?
यो यताको अनि हामीले अब तपाईँहरू जस्तै साथी सङ्गीहरू आउनुपर्छ, कुनै दिन कार्यक्रम गर्नुपर्छ भनेर यो पुरै नै तपाईँको होचै थियो।
हजुर।
यो त यो ढुङ्गा राखेर हामीले अहिले बस्न बनाएको होइन।
हजुर।
अनि अब यता तपाईँको बाटै थियो, उहाँहरूको बाटो भर्खर ढलान गरेका थिए। अनि त्यो बाटो त उत्खननको क्रममा काटियो, माथिबाट झऱ्यो पहिरो, अनि माथि पनि बोरा लगाएर तल नि बोरा लगाएर यो अब पहिरो संरक्षण गरे। डर के भइदियो भने भगवान्को टाउकोमा लागेर भगवान् ढल्लान् भन्ने चाहिँ ठुलो पिर परिराखेको थियो।
फेरि टुक्रिसकेको छ त्यो गदाहरू, त्यो त तपाईँको पहिल्यै खिएको छ त्यो मूर्तिको।
त्यो यतापट्टिको सरले सही कुरो गर्नुभयो।
हो।
यो चाहिँ नि जस्तो अहिले हामी म यसरी हामी हेर्दाखेरि चाहिँ नि अब म मेरो साइज भगवान् यसै गरी त हुनुहुन्छ नि, पश्चिम हुनुहुन्छ भने देब्रेपट्टिको आयुध ठिक छ, दाहिनेपट्टिको आयुध त पहिले नै फुटाइसकेको अथवा के मिसह्यान्डल भइसक्यो।
सिधा हुन्छ। आयुध हो।
यो दुईटा जोडी विष्णु वामन अवतारमा यसको चाहिँ नि अभिलेख महत्त्वपूर्ण, अनि लाजिमपाटोबाट पाइएको चाहिँ आयुधहरू महत्त्वपूर्ण हो।
हजुर। हजुर।
अब मुख्य कुरै आयुध हेर्न उतै जानुपर्छ। यता त देब्रे अहिले म उभिया हिसाबले देब्रेतर्फ त्यो चाहिँ नै छैन, आयुधहरू फुटेको छ। यसको त्यो अघि हामीले छलफल गरे जुन अभिलेख छन् त्यो चाहिँ नि सबभन्दा यसको भ्यालुएबल चिजै त्यही हो।
सर्लक्क मजाले बुझिने हिसाबले बुझ
मजाले सर्लक्कै तपाईँको अहिले अनलकिली यतिको जिज्ञासु साथी आउनुभयो, पानी भएर मात्रै हो, नत्र तपाईँलाई म कपडा उगारेर त्यो देखाइदिन्थेँ।
हजुर।
म फोटोग्राफबाट त तपाईँलाई देखाइदिइ नै हाल्छु, सर्लक्क बुझिने गरी छ।
हजुर। ए
अनि अब तपाईँको बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भन्छन् होइन। अनि म चाहिँ नि अब त्यो एउटा ध्यान जस्तो पनि भयो। अब वामन विष्णु ल मलाई तपाईँले यसबाट चाहिँ सधैँ त होइन, अफिसको ड्युटी छ, अफिसको काम गर्दै सिद्धाइसकेपछि फुर्सद निक्ल्यो भने 1-1.5 घन्टा म यिनै आएर बस्ने गरे।
हजुर। बिहानैदेखि सर यतै बस्नु यसै गरी? ए अनि यो लक नै हुन्छ त्यसरी भित्र आएर कसैले त्यस्तो केही गर्न पाएन?
कसै केही गर्दैन, लक भइहाल्छ।
हजुर।
अनि त्यो राखेर चाहिँ गरिराखेँ।
यो सर नेपालको पहिलो कलात्मक मूर्ति हो यो होइन?
नेपालको पहिलो कलात्मक अनि पहिलो शिलालेखपूर्ण होइन, आफ्नो प्रमाण आफैले बोलिएको मूर्ति अब उहाँ नै हो।
हो।
उहाँभन्दा अलि पछिको हुन त उहाँभन्दा पछि पर्यो त्यो चाहिँ नि यो 389 शक सम्वतको हो भने अब उता त्यो जुन हामी होइन त्यो जुन भस्मेश्वरभित्रको शिवलिङ्ग अभिलेख जसले पहिलोचोटि पशुपतिको नाम ढुङ्गामा कुदिएको देखाउँछ, कथा कहानीले लाख वर्ष अगाडि भने पनि भगवत पशुपति क्षेत्रे लेखिएको जुन चाहिँ नि शिलालेख शिवलिङ्ग अभिलेख जुन छ त्यो चाहिँ नि 455 शक सम्वतको, यो 389 शक सम्वत।
हजुर।
नेपालकै मूर्तिमा आफ्नो प्रमाण आफै बोल्ने मूर्ति पुरानो यही हो।
हजुर।
हुनलाई अब जयवर्माको शालिग लेख तपाईँले पाउनुभयो पछि, तर जयवर्माको शालिग लेख पहिलो कुरो त राजाको शालिग भयो, भगवानको मूर्तिको विषय आएन।
हो। हो। आएन।
दोस्रो के भयो भने त्यहाँ जुन सम्वत 107 जो भनिएको छ त्यो सम्वत 107 कति हो, के हो, कसरी हो भनेर त्यो सम्वतको चाहिँ फेरि त्यति बेलाको प्रचलन भने 100लाई एउटा सङ्केत चिन्ह, 7लाई एउटा सङ्केत चिन्ह हुन्थ्यो, दशमलव पद्धति आइसकेका थिएन। अनि त्यही त्यो 100 लेखिएको सङ्केत चिन्ह र 7 लेखिएको सङ्केत चिन्हमै विद्वानहरूको यत्रो वर्षदेखिको विवाद छ। त्यसले गर्दा त्यो विवादित मूर्ति हुनु पर्यो।
हो।
अब भन्न त गोपाल वंशावलीले बर्मा वंश भन्छ, बर्मा वंशकै यिनै हुन् भनेर सत्यमोहन जोशी बाहरूले भन्नुभयो।
हो।
फेरि एकाडेमिक डिस्कसनमा त्यो धेरै पटक नै चाहिँ नि मेरा गुरु दिनेशचन्द्र रेग्मीले लेखन नै चाँगु नारायणको जुन गरुड ध्वज स्तम्भ अभिलेखभन्दा जम्मा 40 वर्ष पुरानो लेखन भनेर डिक्लेयरै गर्नुभएको छ गुरुले।
हजुर। हो।
अब म चाहिँ नि पुरालेखनको सम्बन्धमा मेरा गुरु डाक्टर दिनेश चन्द्र रेग्मीसँगै हो। जे जति अक्षर चिने, जे जति जाने सिके उहाँकै चाहिँ नि एउटाबाट हो। हाम्रो फेरि चाहिँ नि अब गुरु शिष्य परम्परा, म उपनिषदिक शिक्षा परम्परासँग अलि नजिक, विषय नै नेपाली इतिहास संस्कृति तथा पुरातत्व मेरो त।
हजुर।
अब मेरा गुरुले त्यो के गर्नुभएको छ भने यता कौशाम्बी, इलाहाबाद कौशाम्बीको समुद्रगुप्तको अभिलेख, अनि चाँगुको के अरे, अनि त्यो जयवर्माको, अनि चाँगुको त्यो जुन गरुडध्वज स्तम्भ अभिलेख, त्यो तिनटाको पुरै उहाँको किताब पुरालेखन र अभिलेखमा पुरै कम्पेरिटिभ गरेर सम्पूर्ण अक्षरगति बनावट तर्कुलले एकान्त के अरे बाई मात्रा सबै नै गरेर यो जति हेर्दा पनि चाँगुको गरुडध्वज स्तम्भ अभिलेखभन्दा जयवर्माको शालिग लेख 40 वर्षभन्दा बढी पुरानो ठहरिँदैन भनेर दिनुभयो।
अभिलेख। हजुर। हजुर।
अनि म चाहिँ गुरुसँग सहमत नै भएँ, हेरिराखेको छु।
हजुर।
अब अहिले विद्वानहरूको कसैको विवाद छैन, 389मा कोही कतै कसैलाई पनि ऊ छैन।
छैन।
मातु श्री राज्यवत्या हितकृत मनसमा पनि कसैलाई पनि विवाद छैन। त्यसले गर्दा यो चाहिँ नि सही हामीले प्राप्त गरेका छौँ। अब कोष प्रशासन व्यवस्थापक ज्यूहरूसँग पनि मेरो कुराकानी भएको छ, उहाँहरू पनि ठिक काम भएछ भन्नेमा हुनुहुन्छ। अब भगवान् भोलेनाथको कृपाले रेनी सिजन सकिने आँट्यो। अब हामी फेरि यसलाई पानी फ्याँकेर केही गरेर फेरि एउटा चाहिँ छलफल कार्यक्रम यहाँनिर राख्छौँ। अर्को एकजना जो हामीले राखेका छौँ यी इँटा चाहिँ नि अब यी अब मान्छेले 58मा अथवा 68 सालमा हुनसक्छ, 38 सालमा एकपल्ट पशुपति क्षेत्र संरक्षण समिति भन्ने अञ्चलाधीश स्तरीय समिति पनि रहेछ। हरेकपल्ट यहाँ चाहिँ नि मानिसहरूले संरक्षण भनेर कार्य गरेको, तर अब त्यो अनायास उहाँहरूको असचेतताको कारणले हाम्रो यो भग्नावशेषबाटै निक्लिएका तात्कालिक इँटाहरू हुन्।
हजुर।
अब 20 इन्टु 19 इन्टु 16 सेन्टिमिटरको अधिकांश छन्। अनिखेर 21 इन्टु 16 इन्टु 4 के अरे 14 के अरे 4, 20 इन्टु 16 इन्टु 5 यस्तो खालको छ।
हजुर।
अनि के भयो भने यो सेन्टिमिटरमा लिएँ मैले। अनि यी इँटाहरू सबै अब त्यहाँ त्यसैसँग नै मिल्छन्। अनि यहाँ के कुरो आयो भने होइन, हस्तिनापुर उत्खननमा त मौर्यको समयको इँटाको साइज, शुङ्ग समयको इँटाको साइज, गुप्त समयको इँटाको साइज भनेर दिएको छ। अनि गुप्त भने हाम्रो लिच्छवी काल समकालीन भएपछि लिच्छवी इँटभन्दा सानो छ नि भन्ने जस्ता कुरा साथीहरूले गरे। अनि मैले के भने उहाँहरूलाई भन्दाखेरि अब त्यो एउटै स्ट्यान्डर्डमा हस्तिनापुर उत्खननको स्ट्यान्डर्ड सम्पूर्ण भारत, सम्पूर्ण अफगानिस्तान, सम्पूर्ण नेपालमा लागू त हुँदैन। विषय, कालखण्ड, परिवेश र परिस्थिति अनुसार यहाँ सानो साइजको पनि हुन सक्ने भयो, यहीँ नजिकै उता अब ठुलो साइजको यहीँ हाँडीगाउँमा ठुलो नै आउन सक्ने भयो। त्यो त परिस्थिति जन्य कुरा हो, कहाँबाट माल मेटेरियल निर्माण गरियो भन्ने कुरा भयो।
आउन सक्ने।
मोर्टार हेर्दाखेरि यही यहाँ खेत थियो पहिला, यही खेतको 5 फिट मुनि गयो भने त्यो माटो आउँछ। अनि ठाउँ अनुसारको कुरा भएको हुनाले इँटा एक्ज्याक्ट छन् यिनीहरू। अनि यो गाह्रोको कुरो चाहिँ के छ भने मभन्दा पनि यहाँ मेरो अनौपचारिक गुरु हुनुहुन्छ सुदर्शन राज तिवारी हाँडी गाउँको, उहाँ अहिले पनि लेखिरहनु लगातार खट्नु भएको छ।
हजुर, हाँडी गाउँको अहिले भर्खरै एउटा ऊ लेख्नुभयो।
सुदर्शन राज तिवारी सर आउनुभयो अनि उहाँले मलाई एउटा, उहाँ आर्किटेक्ट हो, आर्किटेक्चरमा हेर्ने कुरा अब मैले त नहेरिराख्या, मेरो ज्ञान नभएको लएर गाह्रोमा कहीँ कतै पनि इँटा टुक्राएर हालेको छैन। त्यो बेलाको मान्छेको क्राफ्टम्यानसिपलाई तिमी याद गर। राजाज्ञा एउटा कुरा त, अनि राजाको आज्ञा त्यहाँ जथाभावी गर्दा समस्या हुन्छ। अनि दोस्रो चाहिँ के भइदियो भन्दाखेरि त्यति बेलाको कालीगढ म्यासन भनिन्छ होइन, अथवा चाहिँ नि हामी डकमी भनौँ, त्यति बेलाको डकमीको चाहिँ के हो भन्दाखेरि उसको आइडिया अहिले जस्तो हाम्रो सेन्टिमिटरले फिटले ननाप्ला, अब अर्को हाम्रो नाप्ने अङ्गुल व्यवस्थाहरू थिए।
हजुर हजुर।
महेशराज पन्त गुरुले अहिले पनि अङ्गुल व्यवस्था नै चलाइराख्नु भएको छ।
अनि त्यो उसले के भने यतिमा चौडाइ चाहिन्छ, यतिमा यो चाहिँ नि हाइट के चाहिन्छ भनिसकेपछि इँटा यतिवटा लाग्छ भनेर त्यो टुक्रे इँटा नै हिसाब छैन, टुक्रा गरेकै छैन। अहिलेसम्म हामीले कहीँ कतै टुक्रा गरेर जोडिएको भेटेकै छ।
भनेपछि यो इँटा पनि हाम्रो अलिक पुरानै इँटाहरूमै गनियो नि होइन?
पुरानो तपाईँको
एकदमै। हजुर, अब हाँडी गाउँ बाहेककै पछिल्लो इँटाहरूको रूपमै लिन सकियो यसलाई।
अब हाँडी गाउँमा पाइएको तपाईँको जुन हाँडी गाउँ उत्खनन त धेरै पटक भए होइन, जे होस् इँटा पनि यो पुरानो नै भयो।
भयो। हजुर।
यो अब एक थरी मान्छे आयो, यो त सानो बन्न सुरु भइसकेको रहेछ, यो त मल्लकालको हो नि भन्ने तर्क गरे। अनि मैले उहाँहरूलाई के भने भने हाम्रो के चाहिँ प्रचलन तपाईँको थिएन भने अघिल्लो पुस्ताले अघिल्लो पुर्खाले गरेका ठाउँमा भत्केछ र बिग्रेछ भने त्यो पुरानो इतिहास पढेर फेरि बनाउने भन्ने सिस्टम यदि हाम्रो थियो भने, यदि त्यो पुनरावृत्तिको हाम्रो व्यवस्था थियो भने, यदि चाइनामा जस्तो लगातार लिखित इतिहासको परम्परा थियो भने के हुँदैन थियो भने प्रताप मल्लले आफूभन्दा जम्मा 200 चान्चुन वर्ष अघिको घटना जो छ त्यो बिर्सिएर कर्नाटलाई चाहिँ नि मल्लले छोरी दिएको ज्वाइँ कर्नाटकै म सन्तान हुँ भनेर लेख्दैन थिए होला। त्यहाँ ती शिलालेखहरू छ, ती चाहिँ नि क्रिया रत्नाकर भन्ने चाहिँ नि कर्नाट वंशी त्यो चाहिँ नि चण्डेश्वर ठकुर, अब ठाकुर ब्राह्मण अहिले पनि छँदैछन्, चण्डेश्वर ठकुरको किताबहरू ती उहाँकै सङ्कलनमा थियो, हेरे त छैन, हाम्रो त हेर्दैन थियो। यदि हेर्थ्यो भने लिच्छवी शिलालेख किराँत वर्षधर लेखिया हनुमान ढोकामै हामी शिलालेख पाएँ, प्रताप मल्ल हेर्थे होलान्, हाम्रो त्यस्तो प्रचलन थिए। अझ तपाईँलाई म उदाहरण एउटा दिन्छु। यो ग्वार्कोबाट चाहिँ नि हामी उता साना गाउँ नेवा ज्यापु बस्ती जाँदाखेरि बिचमा इमाडोल मोतीटार अथवा मट्टार भन्ने ठाउँ आउँछ। त्यो मट्टारमा तपाईँको कस्तो चिज भएको भने टक्क लाएर जलद्रोणी छ। म त्यो जलद्रोणी अस्तिको कान्तिपुरमा अनिवार्य परिशिष्टाङ्कमा राजाराम श्रेष्ठजीले फेरि त्यो जरु सम्बन्धी लेख्नुभयो लेख, बडा राम्रो लेख छ, म फेरि पढ्दै थिएँ। त्यो जलद्रोणी ट्याक्क पाइयो होइन। अनि उहाँ माथि देखि माथि तिनीहरूको यो के भन्छ भने यो ऊ आउने, हामी के भन्छ गोठे आउने ठाउँ छ, नेवार बस्ती छ, त्योभन्दा माथि अर्को नेवार बस्ती छ।
हजुर।
मैले त्यो कस्तो अहिले बिर्सिराखेको छु भने त्यहाँ हरिसिद्धि इँटा टाइल कारखाना नि पछि बनाएका थिए।
हजुर।
हरिसिद्धिलाई त गोठे भन्थे हामी केटाकेटीमा, गोठे ठाउँ छ। त्यहाँदेखि पानी ल्याएर बाटामा तपाईँले जरुमा पानी पाइप, त्यो कस्तो छ भने अन्त सबै जरु पर्दाखेरि महिलाले पानी बोकेर ल्याउँदाखेरि खनाइदिने, धर्म कार्यको लागि एक मुठी हालिदिने, एक मुठी एक मुठी हालेपछि पानी भरियो, बटुवाले पानी खान पायो। अब त्यो नली लगाएर त्यो चाहिँ नि बाँसको के भन्छ निगालोको नली ल्याएर पानी खान मिल्ने, अनि स्त्रीको स्तन जस्तो गरी बनाइएको हुन्छ। सन्तान नभएकोले हाल्यो भने दुध खुवाएको पुण्य प्राप्त हुन्छ भन्ने हो हाम्रो त। जति जरु छन् पानी खनाएको, त्यो जरु चाहिँ नि माथिदेखि पानी कुलो लगाएर ल्याएर पानी साँच्चीकै अहिलेकै ट्याङ्की जस्तो पाइपै माटाको ल्याएर बनाएको हामीले त्यो भेटेँ। अनि त्यो जरु के भइदियो, सडक विस्तारको क्रममा जरु चाहिँ नि डोजरले हानिदिइसके पछाडि म पुगेको थिएँ। अनि त्यो बडा भोलेनाथको कृपाले बडा चाहिँ नि सही उद्धारमा म पुग्न पाएँ। के भयो भने त्यसको तपाईँले देब्रेतर्फ लिच्छवी राजा छ सम्वत 883को, उसले पनि विवरण भन्छ त्यो जरुबाट ल्याएर यो जरुमा पानी ल्याएर पानी खुवाए जनतालाई भन्छ। अब अनि दाहिनेपट्टि फेरि तपाईँ चाहिँ नि 1252 55 कति बिर्सेँ, त्यो 1255 विक्रम सम्वततिरको अभय मल्ल राजा छन्।
हजुर।
अनि देब्रेतर्फ चाहिँ नि 400 वर्ष अघिको अक्षर छ, दाहिनेतर्फ चाहिँ नि 400 वर्ष पछिको अक्षर छ, एउटै ढुङ्गामा छ। तर के छ भन्दाखेरि पहिले बलिराजले पनि गरेका रहेछन्, यही काम मैले दोहोऱ्याएर गरेँ भनेर अभय मल्लले भन्दैन, नाम लिँदैन।
भनेपछि हाम्रो प्रचलन थिएन।
थिएन।
बल्ल जुद्ध शमशेरहरू आउँदाखेरि उनीहरूले पहिलाका रूपवर्मा राजा प्रतापी रहेछन् भनेर यसो वंशावलीका कथाहरू हालेर आफ्नो शिलालेखमा लेख्न थाले त अस्ति जुद्ध शमशेरदेखि हाम्रो त छैन।
छैन।
त्यो भएर काम एउटै। तपाईँको कति ठुलो उपलब्धि भने 9औँ शताब्दीबाट 13औँ शताब्दीसम्म एउटै जलद्रोणीले माथिदेखिको पाइपको व्यवस्था सहितको पानी जनतालाई खुवाइराख्या। 500 वर्ष 500 वर्षको चाहिँ नि पानी वितरण प्रणालीको त्यति महत्त्वपूर्ण प्रमाण सडक विभागले फालिदिएर अनि त्यसलाई उद्धार गर्ने क्रममा गएर अहिले चाहिँ नि त्यही इमाडोल प्रहरी चौकी हामी महालक्ष्मी नगरपालिका मूल केन्द्रसँगै प्रहरी चौकीमा राखिया छ। सिर्जना घिमिरे भन्ने एकजना सामाजिक विकास अधिकृत हुनुहुन्थ्यो, उहाँले ठुलो सहयोग गर्नुभयो मलाई। भने यो अहिले प्रसङ्ग किन ल्याएको भने अब योले गर्दा हाम्रो के छ भन्दाखेरि अब त्यो ढल्यो मानदेवको पालाको ढलो भनेर मल्लले बनाउने अथवा चाहिँ नि देवनामधारीले बनाउने हाम्रो चलनै होइन।
अनि यो हामीले
अब यहाँको मान्छे के भन्छ, खेतको डिलमा थियो भन्छ।
होइन। भन्छन्।
अनि खेतको डिलमा थियो, अब माथिबाट पुरिएको थियो, अनि पूजा गर्थे, बामन विष्णु भन्थे, त्यति हो हाम्रो त। अनि उहाँहरूले नै अब के भइदियो भने मौका र परिस्थिति मिल्यो, अधिग्रहण पश्चात पनि उता कार्यकारी त्यो कोषको सञ्चालक परिषद, तात्कालिक सञ्चालक परिषदले अब के अरे जग्गा घडेरी पनि दिने भन्या छ भनेर उहाँहरू बसिरहनु भएको छ। 65-66 घर कति घर छ यहाँ होइन।
हजुर।
अनि उहाँहरूले अब त्यो भाडामा दिँदाखेरि अनि यो तपाईँको माथि यो 6 पल्टसम्म माटो हालेर पुरेको खेत हो यो।
हजुर।
अनि माथि पनि एउटा संस्था आएर माटो हालेर पुर्यो। अनि डिलमा भगवान् थिए, दाहिने र बायाँबाट भगवान्लाई फेदमा मान्छे माथि चढ्या हो।
फेदमा?
अनि त्यो भएको हुनाले अब हाम्रो यो जति पाइएको छ मानदेवकालीन सामग्री नै पाइएको छ, यसमा क्रिस्टल क्लियर कुरो छ।
हजुर। हजुर।
अनि यो पछि पुनर्निर्माणमा काम लाग्छ भनेर हामीले फेरि अब यो त यत्र तत्र छिरलिया थियो, सङ्कलन गरेर राखिदिएको।